हेरौँ न, यहाँ भइहाल्यो नि तिमीहरूले। अँ भलकर।
ओके, ल हेर्नु साथी, यो चाहिँ मेरो चाहिँ जापानमा रहेको एउटा युनिभर्सिटी हो, युनिभर्सिटी कलेज। मैले चाहिँ अहिले यहाँ अध्ययन गरिरहेको छु, देख्न सक्नुहुन्छ। उताको त्यो बिल्डिङ पनि हो। विद्यार्थी साथीहरू आइरहेका छन्। आज चाहिँ अब यतातिर चाहिँ बजार एउटा सहर हो यो, एउटा टोकियो स्थित आराकावा सिटीमा चाहिँ मेरो गएको रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ।
になるのがややこしいんだよね、これね。なくすないとは言わないんですよ。なくすなんだけど、内見になるとなくさない。なくすの habitually always if you need to take off. 休むときは必ず連絡するようにして。
तपाईँले देख्न सक्नुहुन्छ उता चाहिँ नेपाली एउटा लोकदोहोरी गीत सेन्सेले बजाइरहेको अवस्था, अनि एकदमै इन्जोय लिएर सेन्सेले हेरिरहेको हामी सबैले एकदम आज क्लासमा नेपाली गीत लगाएर हामी तपाईँलाई देखाइरहेका छौँ। हाम्रो चाहिँ आज क्लासमा सेन्सेले नेपाली गीतहरू लगाएर एकदमै रमाइलो गर्नुभएको साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यो गाएको हो, अनि यता विद्यार्थीहरू अनि यता साथीभाइहरू एकदमै झुलिरहेको, यता हाम्रो सेन्से हुनुहुन्छ। अनि हामीसँग सँगसँगै अहिले चाहिँ नेपाली एउटा गीत हेरिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। देखाइरहेको छु मैले तपाईँलाई। हजुर होला सायद। अनि यता यो किरण, यता हाम्रो साथीहरू आज सेन्सेसँगै हामीले हेरिरहेको अवस्था हो। जापानिज भाषाबाट चाहिँ एउटा यामा भनिन्छ, एउटा यो पहाडको ठाउँ।
山小屋が 見えてきたから。休憩所が見える。大変だよね。
先生寒いところ。
寒い、寒いです。かなり寒いです。
सेन्सेले चाहिँ मजाले इन्जोय लिएर हामीसँग सँगसँगै हेरिरहेको अवस्था छ साथीहरू।
3時間歩きました。
ホテルですか？
いやー、ホテルなんていういいもんじゃないです。もう、みんなでこうやって、こんななって寝るような山小屋。これは泊まれるけどね。
これはジュースの店。
山とか
ヤマはこの何メートルですか先生？
3776。
3700。先生भन्दै हुनुहुन्छ 3700 मिटर अग्लो छ भन्नुहुन्छ।
ありませ ん、ありません。ホテルなんて絶対 な いです。
हाम्रो हेरेर चाहिँ धेरै होचो साथीहरू, हाम्रो चाहिँ 8847
寝るとこみんなこうやって小さくなる。
मिटर रहेको छ भने यो चाहिँ जम्मा 3700 अग्लो मात्रै रहेछ।
テント はね、多 分 張れない。
यसको चाहिँ उचाइ
テントはできない。あそこ見ればわかるけど、斜面だ。
तपाईँले अहिले एकछिनमा देख्नुहुन्छ। एकछिनमा मैले तपाईँहरूलाई देखाउँछु। सेन्सेले देखाइरहनु भएको छ यामा, जसलाई जापानिज भाषाबाट यामा भनिन्छ। यहाँको चाहिँ एउटा अग्लो एउटा हिमालको टापु।
ここから、
आज मैले तपाईँहरूलाई देखाइरहेको छु हाम्रो क्लासमा चाहिँ सेन्सेले एउटा विभिन्न किसिमका भिडियोहरू देखाइरहनु भएको छ। अहिले चाहिँ मैले तपाईँहरूलाई जापानको एउटा सबैभन्दा अग्लो एउटा चाहिँ हिमाल, जसलाई जापानिज भाषाबाट यामा भन्ने गरिन्छ, मैले देखाइरहेको छु। एकजना व्यक्ति गइरहेको सेन्सेले देखाउनु भएको छ भिडियो। अहिले चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु जापानको एउटा यामा। यामा चाहिँ सेन्सेले यता देखाइरहेको अवस्था छ। सेन्से यता हामीसँग सँगै बसेर सँगै इन्जोय गरेर हेरिरहेको अवस्था हो।
走って上がる やつもいるからね。
जापानको चाहिँ एउटा यो यामा हुन्छ, हिमाल। हिमाल। अहिले एकजना व्यक्ति गइरहेको अवस्था तपाईँलाई देखाइरहेको छु मैले।
残り700。
बासिनो
もう途中、途中、ハイスピードで。
泊まるところは全然ない。
તમારું होटेलですかこれは。
まあ、ハットって言うんだよね。
ゲスト、アパート。
ハット、ハット。
यो
ホテルというよりハット。
चाहिँ त्यहाँ घुम्न गएका व्यक्तिहरूको लागि एउटा बस्नलाई बनाएको ठाउँ हो भन्नुहुन्छ सेन्सेले।
यहाँ के खाना बस्नको व्यवस्था गरिएको हुन्छ, साथै त्यहीँ बस्छु भने पनि सुत्नको लागि पनि व्यवस्था गरेको छ। अनि जुसहरू तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो त्यहाँबाट चाहिँ देखिँदो रहेछ। अहिले घुम्न गएको टोलीहरू गइसकेको छ। कति राम्रो चाहिँ बादल देख्न सक्नुहुन्छ। हाम्रो अझै देख्न सक्नुहुन्छ चाहिँ रोटी बाँधेको छ। अनि त्यतै खानेकुराहरू आफैले लगेर चाहिँ अहिले खाइरहेको देख्न सक्नुहुन्छ। अनि बाटो एकदमै डेन्जर रहेछ। अनि एकदम गोरेटो बाटोहरू एकदमै दुःख सुख गरेर जानुपर्ने ठाउँ रहेछ। एउटा लाठीहरू, लाठीको बिचमा अनि एकदम ट्रेकिङ, आफ्नो सामानहरू, पर्सनल सामानहरू बोकेर गइरहेका छन्। अहिले एकदम थाकेकोले अहिले चाहिँ सुतिरहेको अवस्था। एकदमै बाटो जान्छ, डेन्जर बाटो रहेछ, एकदम गाह्रो। अब एउटा पहाडको बाटो त भयो है, अब एउटा चाहिँ हिमाल हाम्रो नेपालभन्दा चाहिँ ठ्याक्कै आधा रहेछ, तैपनि एउटा उचाइमै रहेछ। बालुवै बालुवाको ठाउँ रहेछ साथीहरू। त्यहाँ अब लगभग अब त्यहाँ हिमाल चाहिँ आइपुग्न लागिसकेको छ। एकदमै बालुवै बालुवाको ठाउँ। तपाईँले फेरि देख्न सक्नुहुन्छ होटलहरू। अब चाहिँ 32 मिटर मात्र रहेको छ होटल। यो चाहिँ यो खानेकुराहरू, त्यहाँ गएको टोलीहरू चाहिँ खाँदै चाहिँ जाँदै गइरहेको अवस्था छ। एकदमै लामो समय लाग्ने भएको भएर।